कहिलेकाहीँ बडो अप्ठ्यारो पनि बन्दो रहेछ, बोलिहालौँ भन्ने नहुँदो रहेछ। आज मैले त्यो महसुस गरिरहेको छु, त्यो अप्ठ्यारोपन ममा आइराखेको छ। दिनेश भाइको कुरा गर्ने जब समय आउँछ, बडो मन भारी भएर आउँछ, गाह्रो भएर आउँछ। यो मलाई मात्र होइन, तपाईँहरू सबैलाई महसुस भएको छ। दिनेश सिटौला त्यो मान्छे हो जो मान्छेलाई सबैले मन पराए, जो मान्छे सबैको भयो, कसैलाई पनि छुट्याएन। आफू संलग्न भएका कामहरू मात्रै होइन, आफू संलग्न नभएको काममा पनि कसैले केही गर्दैछ र सहयोग माग्यो, साथ माग्यो, सल्लाह माग्यो भनेदेखि जतिखेर पनि सहयोग गर्ने मान्छे दिनेश सिटौला। आदरणीय कलाकार, वरिष्ठ कलाकार दिदी लक्ष्मी गिरी दिदीलाई म स्टेजमा आमन्त्रण गर्छु। यो फुल चढाउने काम। दिनेश सिटौला कसैका लागि असाध्यै प्यारो साथी, कसैका लागि असाध्यै प्यारो भाइ, दाई अथवा भनौँ एउटा परिवारको सदस्य। त्यही भएर यति धेरै सम्झना, यति धेरै एक किसिमको न्यास्रो अथवा भनौँ त्यो पीडाबोध हामी सबैलाई हुनुको कारण ऊ हाम्रो परिवारको सदस्य जस्तो मान्छे। त्यही भएर हामीले दिनेशलाई भुल्न सकेका छैनौँ र हामी कहिले पनि भुल्न पनि सक्दैनौँ, किनकि यस्तो मान्छे यो संसारमा कमै जन्मन्छ जो सबैको हुन सक्छ। त्यही भएर राम्रो मान्छे भगवान्लाई अझ बढी प्यारो हुन्छ अरे। त्यही भएर भगवान्को प्यारो हुन पुग्यो दिनेश।
हामीले पनि धेरै छ, किनभने हामी पत्रकारिता त गर्छौँ, तर जेन्टल पत्रकारिता गर्नको लागि उहाँ हो जस्तो मलाई लाग्छ। किनभने हामीसित भएको जुन ज्ञान हो ती चिजलाई सदुपयोग गर्न जान्ने र सबैलाई मिलाउन खोज्ने र कसैको चाहिँ शत्रुता नलिन खोज्ने मान्छेलाई हामी सभ्य, शिष्ट र पैसाकै लागि मरी नमेट्ने व्यक्तित्वको रूपमा मैले चिनेको छु। जतिखेर बाबु आउनुभयो यो क्षेत्रमा, उहाँले यो जाति, यो वर्ग, यो बातको व्यक्ति भनेर छुट्टाएको जस्तो लाग्दैन। किन भन्दाखेरि जन्मेर हुर्के अनुसार सबैको आफ्नो आफ्नो एका एकातिर कतै न कतै झुकाव त हुन्छ, तर उहाँले पत्रकारिताको हिसाबले गर्दाखेरि कहिले पनि यो वाद र ऊ वादबाट सधैँ माथि रहेर सबैलाई हामी मात्र चलचित्रकर्मी हौँ र मात्र चलचित्र पत्रकारिता र पत्रकारिताको हाम्रो के हो त एउटा गुण भन्ने कुरा उहाँबाट सिक्दा राम्रो हुन्छ। र मलाई अहिले साँच्चीकै भन्नुपर्दा त्यो बाबुले जहाँ जहिले भेटे पनि त्यो आमाको किसिमको व्यवहार, अनि कुनै हिरोइनलाई देख्यो भने त्यही अनुसारको आफूभन्दा मान्नेलाई कसरी व्यवहार गर्ने, आफूभन्दा बराबरको भाइहरूलाई कसरी व्यवहार गर्ने। अब तपाईँहरूले त अझ बढी सङ्गत गर्नुभएको होला, कहिलेकाहीँ बोल्दा पनि यिनले नमिठो बोले कि जस्तो त मलाई लाग्दैन है। त्यसैले म उहाँप्रति धेरै जहिले पनि मैले भन्ने गर्छु, जेन्टल पत्रकारिता गरौँ है भनेर भन्छु। पैसाकै लागि मात्र सधैँ नगरौँ। साँच्चीकै हो रहेछ, मैले जे सोचेको थिएँ त्यो आज मैले त्यही सुन्न पाएँ। किन भन्दाखेरि आफैले खर्च गरेर बरु त्यो गर्ने, अनि हाम्रो प्रड्युसरहरूले गर्ने व्यवहार जुन थियो, ल है भेटेपछि मैले पनि कतिवटा इन्टरभ्यूमा जाएँ, ओहो दिदी हजुरलाई भेटौँला भनेको, अहिले भेट्यो त भने अँ पछि भेटौँला भने। अब त्यस्तो कसैले पनि नगरिदिएदेखि यस्तो हुने रहेछ। किनभने आर्थिक भार भनेको सबैलाई पर्छ, सबैले खल्तीबाट हालेको छ भने त्यसलाई बेलामा आज सकेन, एक महिना सकेन, डेढ महिना सकेन, कुनै न कुनै बेला बाबु तिम्रो दिनु छ अथवा भाइ तपाईँको दिनु छ अथवा फलानु तपाईँलाई मैले दिनु छ ल आउनुहोस् भन्ने वातावरण बनिदिएदेखि धेरै राम्रो हुन्थ्यो भन्ने कुरा गर्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु।
यो इन्डस्ट्रीको व्यक्तिको प्रसङ्गको कहिले उसमा नेगेटिभिटी नै छैन, त्यति सफा मान्छे। सबैको सोच अलग अलग छ, सबैको काम ठिक छ, जसले जे गरेछ राम्रै सोचेर गरिरहेछन् भनेर सधैँ सम्झाउने। अब त्यो अभाव, त्यो भ्याक्युम त सधैँभरिको लागि लाग्छ। अब मलाई पर्सनली चाहिँ एकदमै ठुलो हौसला थियो, शक्ति थियो, ताकत थियो। त्यो उसलाई त सधैँको लागि एउटा साथी गुमाएको पीडा त अब त्यो शब्दमा के भन्ने। He is the dearest of all, dearest of all. Dinesh Sitaula मलाई लेख्नु मन लागेको कारण चाहिँ के थियो भन्दाखेरि, हामी सबैजना जीवन छ त मृत्यु छँदैछ, त्यो पनि नयाँ कुरा केही पनि होइन। Who is next? हामीमध्ये सबैको आयु अलग अलग किसिमको छ। तर त्यो पीडामा पनि मैले खुसी खोज्न खोजेँ।